नमस्कार। यति बेला हामी पादुका त्रिवेणी कैलाशद्वारमा यहाँ उपस्थित भएका छौँ। भोलि महाशिवरात्रि, शिवको पूजा हुने महत्त्वपूर्ण दिन, शिव शक्ति स्वरूप उत्पत्ति भएको दिनको रूपमा महाशिवरात्रि मनाइन्छ। यो कर्णाली नदी यहाँ नजिकै छ। यो त्रिवेणी परेको ठाउँ हो। माना सरोवरको यो श्रृङ्खला त्यहाँ गएर टुङ्गिन्छ। माना सरोवरको पानी यो पादुकाको मुनि यहाँ जल निस्किन्छ। त्यो जल अत्यन्तै पवित्र मानिन्छ र शिवरात्रिको दिन यो एरियामा, यो पिलुचोर एरियामा, यो पादुका एरियामा शिवको पूजा आराधना गरिन्छ र यो धार्मिक मान्यताको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण छ। पादुका भन्नाले पार्वतीको पाउ खसेको ठाउँ पनि हो। त्यति मात्र नभएर यो पाण्डवहरू आउँदाखेरि वनवास जाँदाखेरि यहाँ पाण्डवले बनाएको मन्दिर पनि यहाँ छ।
वनवास जाँदा मन्दिर पनि
त्यो मन्दिर पछिल्लो चरण जीर्णोद्धार गर्नको निम्ति जङ्गबहादुर राणाको बुवा बाल नरसिंह कुँवरले यो मन्दिरलाई जीर्णोद्धार पनि गरिएको छ।
बुवा बाल नरसिंह
जीर्णोद्धार गरेर एकदम पुरातात्विक महत्त्वको मन्दिर छ, जो पाण्डवले बनाएको मन्दिर। यहाँ पाउहरू छन्। यो एकदमै पुरातात्विक महत्त्वको मन्दिर पनि यहाँ रहेको छ र यो डाँडै डाँडा बुढीनन्दा जोडिन्छ। बुढीनन्दा गइसकेपछि त्यहाँबाट माना सरोवर पनि यो श्रृङ्खला जोडिन्छ। त्यसैले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। यति बेलाको शिवरात्रि भारतबाट, अयोध्याबाट त्यहाँका धार्मिक व्यक्तित्व, त्यहाँको टोली नै यहाँ आउँदैछ यहाँ पूजा गर्नको निम्ति। यो कर्णाली नदी बगेर अयोध्यातिर जाँदाखेरि सरयू नदी भनेर भनिँदो रहेछ। त्यो अत्यन्तै पवित्र मानिँदो रहेछ। त्यहाँ गइसकेपछि त्यहाँ गएको नदी त्यति पवित्र भनेपछि यो यहाँ उद्गम स्थल नजिकैको उत्पत्ति भएको ठाउँको कर्णाली नदीको जल अत्यन्तै महत्त्वपूर्ण छ।
उत्पत्ति उत्पत्ति।
उहाँहरू स्नान गरेर यहाँ धार्मिक अनुष्ठान गरेर उहाँहरू फर्किँदै हुनुहुन्छ। उहाँहरू भोलि आउने कार्यक्रम छ। त्यसैले यस क्षेत्रका बुढीनन्दा नगरपालिका, जगन्नाथ गाउँपालिका, स्वामी कार्तिक गाउँपालिका र हिमाली गाउँपालिकामा समेत शिवरात्रिको कार्यक्रम राखिएको छ। शिवरात्रिलाई भव्य तरिकाले मनाउने कुराहरू भएको छ। मूल रूपमा बुढीनन्दामा रहेको यो पादुका क्षेत्रमा भोलि हामीले यो धार्मिक कार्यक्रम पूजा अर्चना हुँदैछ। सम्पूर्ण श्रद्धालु भक्तजन र तीर्थालुहरूलाई यहाँ आउनुको निम्ति अनुरोध गर्न चाहन्छौँ। भारतदेखि मान्छेहरू यहाँ आउँदै हुनुहुन्छ भने नेपालको विभिन्न ठाउँबाट पनि यहाँहरूलाई हामीले स्वागत गर्नेछौँ र यो पवित्र भूमि।